भएको भए कोही मान्छे मर्दैन, लभ गर्न मलाई मन पर्दैन। पछ्यौरी जति तिमीले तानेर
हे लाखो माया भए नि अधुरो, भए नि अधुरो, हुन्न सानो सम्झना मधुरो, छिनको छिनैमा हे भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
तिमीले भन्या ठाउँमा म गइन नि, बेला भयो भनेकै छैन नि। पछ्यौरी
हे तिमी सानी के पर्ने थाहा छैन, माया लाउने तिम्रो बेला नै भएको छैन काछ्युरी पछ्यौरी।
सानो छँदा हुर्कायो नि पछ्यौरीले बेरी, दिन रातै रुन्छु आमा तिम्रै फोटो हेरी। यसै गरी पढाइ पनि राम्ररी पढ्नु है, यसै गरी अगाडि बढ्नु है, चौतारीको बार।
हाम्रो जिल्लाको शान र मानमा एउटा जन्म लिएकी छिन् नीलकण्ठ 12मै कमला घिमिरेज्यू। कमला बहिनीलाई मैले पनि तिजको प्रोग्राममा आइरहँदाखेरि म निर्णायक मण्डलको भूमिका निर्वाह गरिरहँदाखेरि बहिनी सानी बहिनीले एकदमै राम्रो गीत गाइन्। मलाई पनि एकदम गौरव महसुस भयो। नीलकण्ठ 12मा पनि यस्तै नानी जन्मेकी रहेछन्। प्रतिभाकी खानी मान्छे त्यस्तै राम्री सुन्दरताको बयान गरी साध्य छैन। आधुनिक गीत पनि गाउँछिन् उनी, नाच्छिन् पनि भन्ने कुरा मैले त्यही दिनमा थाहा पाएँ। निर्णायक मण्डल गरिरहँदाखेरि मलाई उहाँको विषयवस्तु चाहिँ थिएन, मैले प्रथम द्वितीय पुरस्कार गर्न चाहिँ सकिनँ विषयवस्तुभन्दा बाहिर भएको कारणले, र उत्कृष्ट पुरस्कार उहाँलाई मैले सम्मान गरेकी थिएँ उत्कृष्ट पुरस्कारको रूपमा। हामी लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति धादिङको हाम्रो मिटिङ बसेर निर्णय गरेका थियौँ, हामीले तत्काल बहिनीलाई बाहिर नलाने। केही समय पछि हामीले चाहिँ संस्था मार्फत, कुनै व्यक्ति मार्फत भन्दा पनि संस्था मार्फत चाहिँ उहाँलाई अगाडि बढाउने निर्णय गरेका थियौँ, तर त्यो सोचे जस्तो भएन। ठिकै छ, केही छैन, बहिनी अगाडि बढेकी छिन्। हाम्रो जिल्लाको एकदम शान र मान बढिरहेको छ। जिल्ला मात्र नभइकन देश विदेशमा रहने सम्पूर्ण साथीहरूले, सम्पूर्ण बुवा मुवा इष्टमित्रहरूले बहिनीको गीत सुन्न पाइरहनु भएको छ। म यसमा एकदमै गौरव गर्न चाहन्छु, म गर्वको साथ भन्न चाहन्छु। कमला बहिनीलाई अगाडि पुर्याउन लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति धादिङ एकदम तत्पर छ। भोलि संस्थामा पनि बहिनी रहनुपर्छ, संस्था मार्फत जानुपर्छ। भोलि एउटा सिङ्गल गाइरहँदा सिङ्गल गर्ने भोलि असजिलो पनि हुन सक्छ र मिडियाकर्मी साथीहरूले त्यो पनि बुझिदिन म अनुरोध गर्दछु। भोलि लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति धादिङको 3 गते हामीले मिटिङ राखेका छौँ। मिटिङमा हामीले उहाँलाई सम्मान गर्ने कार्यक्रम काठमाडौँमै गर्ने निर्णय गरेका छौँ। भन्दै यति भन्दै म बिदा हुन चाहन्छु। धेरै नबोल्ने, पछि बोलाउला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। हे लाखो माया भए नि अधुरो, भए नि अधुरो, हुन्न सानो सम्झना मधुरो, छिनको छिनैमा हे भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा भए नि अधुरो, भए नि अधुरो, हुन्न रहेछ सम्झना मधुरो, छिनको छिनैमा हे भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
गाह्रो हुन्छ मलाई, गाह्रो हुन्छ गीतलाई बुझ्दिन यो शब्द त मैले त बुझिन। पछ्यौरी पछ्यौरी जति तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिमी सानी के
ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तर तिमीले गर्छु र किन 10-8 वर्ष झै पर्छ नि पर्खिन पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे भोको भए कोही मान्छे मर्दैन, लभ गर्न मलाई मन पर्दैन। पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
धन्यवाद। उहाँले आफ्नो मन्तव्यसहित साङ्गीतिक धुनको गीत गाएर गइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी यस भव्य कार्यक्रममा उपस्थित छौँ। सम्पूर्ण सञ्चारकर्मी उपस्थित सबैजना हामी गाउनेछौँ, रमाउनेछौँ, यस कार्यक्रमलाई भव्यतासाथ बनाउनेछौँ। तसर्थ यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूले मैले पटक पटक भनेको छु, मिलेर बसेर सबैलाई सहज तरिकाले यो कार्यक्रम हेर्न पाउने वातावरण बनाइदिनु हुनेछ भन्ने म हार्दिक निवेदन गर्न चाहन्छु।
यस बाल प्रतिभा सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा लगायत यहाँ पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म लोकप्रिय गायक किसान विनायकको तर्फबाट नमस्कार साथै साङ्गीतिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। पक्कै पनि यतिखेरको अवस्थामा हाम्रो सानी बहिनी धादिङको नानी एकदमै चर्चामा आइरहेको बेलामा पक्कै पनि तपाईँहरू सबैले साथ दिइरहनु भएको छ। यसै गरी आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र म छोटो गीत पनि गाउन गइरहेको छु। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रातै रुन्छु आमा तिम्रै फोटो हेरी। सधैँ देख्थे सपनीमा चाडबाड मात्रै आएको, आमा तिम्रो काखमा बसी मामा घर गएको, आमा तिम्रो काखमा बसी मामा घर गएको। सम्झी सम्झी रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। सम्झी सम्झी रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। धन्यवाद भन्न चाहन्छु। यसै गरी लास्टमा छोटो दोहोरी पनि गाउन गइरहेको छु चौतारीको बारेमा। ए नानो, ए तिमीलाई भेट्न सबजना आएको छ, भन नानो के कस्तो लागेको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, सबजना आएको छ, भन नानो के कस्तो लागेको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
बोलाउँदा जाँदा पो भाग्यछ, मलाई क्या खुसी लागेछ। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, छैन पर पर मलाई माया गर। टाढाको भेट्दा क्या खुसी लागेछ। चौतारीको बार, चौतारीको बार, पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार, पिपललाई भर, छैन पर पर मलाई माया गर।
यसै गरी पढाइ पनि राम्ररी पढ्नु है, यसै गरी अगाडि बढ्नु है। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, अगाडि बढ्नु है नानु तिमी राम्रोसँग पढ्नु है। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हामीसँग समय एकदमै कम भइरहेको हुनाले हामी यो साङ्गीतिकलाई एकछिन यहीँनिर अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो लोकदोहोरी गायक विशाल भण्डारीले आफ्नो विशेष धन्यवाद दिन चाहन्छु। अब हामी सबैजना आँगनमा आउनेछौँ, गाउनेछौँ, रमाउनेछौँ। केवल हामी कार्यक्रमको औपचारिक अन्त्य गर्न लागिरहेका छौँ, अन्तिम क्षणमा छौँ। त्यसैले यहाँले केही समय धैर्य धारण गरिदिनु हुनको लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु। आज यस बाल प्रतिभा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी यो कार्यक्रमको अन्तिम चरणमा गइरहेका छौँ। यस प्रतिभाको खानी कमला बहिनीलाई सम्मान गर्ने कार्यक्रममा हामी रहेका छौँ। आजको कार्यक्रमले अझै कमला बहिनी जस्ता सयौँ बाल प्रतिभालाई चाहिँ उजागर गर्न सफल हुनेछ भन्ने म आशा गर्न चाहन्छु। र यस प्रतिभाकी माता पिता हाम्रो देवकी र कल्याण घिमिरेज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यस्तो पानीलाई पनि यहाँले कुनै बेवास्ता गरेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित भइदिनु भएको छ, हामीलाई विशेष सहयोग गरिदिनु भएको छ। यसको लागि वडा परिवार यहाँहरूलाई हार्दिक आभार गरिरहन गइरहेको छ। त्यसै गरी यहाँ बाहुल्य रूपमा उपस्थित हुनुभएका आम सञ्चारकर्मीहरूले हामीलाई जुन सहयोग र सपोर्ट गरिरहनु भएको छ, यो अति नै सराहनीय छ। र यस्तो सहयोग यो नीलकण्ठ नगरपालिकामा आगामी दिनमा हजारौं बाल प्रतिभाको प्रस्फुटनको लागि सहयोगी हात बन्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र बहिनी कमला घिमिरेको आगामी दिनहरू शुभ रहोस्, अझै उनी प्रगतिको शिखरमा चुम्न सकुन् भन्ने मेरो मन्तव्य राख्दै र कार्यक्रम सञ्चालनको क्रममा हुन गइरहेको कमी कमजोरीहरूलाई यहाँहरूले सामान्य तरिकाले लिइदिनु हुनेछ र क्षमा गरिदिनु हुनेछ भन्ने म आशा गर्न पनि चाहन्छु। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख व्यक्ति कमला घिमिरेकी माता देवकी घिमिरेलाई आफ्नो दुई शब्द राखिदिनको लागि म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। आज यस कार्यक्रममा उपस्थित हुनुभएका आमा बुबा दाजुभाइहरू सबैले मेरो नानीको कला राम्रो लागेर सबै उपस्थिति भइदिनु भएकोमा म धेरै खुसी र धेरै रमाइलो लागिरहेको छ। यहाँलाई मुरी मुरी धन्यवाद। यस्तो पानी झरी नभनिकन यस्तो चिप्लो बाटोमा आफ्नो कामलाई खातिर राखेर यहाँ उपस्थित भएर यो कार्यक्रम हेरिदिनु भएकोमा म हृदयदेखि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। मन्तव्य राखिसक्नु भएको छ। अब हामी औपचारिक कार्यक्रमको गरिदिनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष ज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद सञ्चालकज्यू। यो बाल प्रतिभा सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस वडाका नारी समाजहरू, यस कार्यक्रमलाई सफल पार्न काठमाडौँदेखि पाल्नुहुने सबै मिडिया कर्मीहरू सबैलाई यहाँहरूमा उपस्थितलाई म यो गर्वसाथ खुसी साथ के भन्छु भने यहाँहरू भनेको हाम्रो सम्पत्ति रहेछ, हाम्रा सम्पत्तिभन्दा मिडिया हाम्रो सम्पत्ति रहेछ। यो आज एउटा कमलाको झलकले मैले महसुस गरेको छु। मिडिया मेरो लागि यति राम्रो अभिभावक भयो कि जसले गर्दा कमला बहिनीलाई नेपालभरि चिनाउने अनि हामीलाई पनि सँगै पछि डोर्याउने काम जो मिडियाले गरेको छ, त्यस कारण समग्र मिडिया बन्धुहरूलाई म धन्यवाद दिन्छु। यहाँहरूको यस्तै कार्यक्रममा सधैँ टोल टोलमा गएर यहाँले उजागर गरेर यो सम्पूर्ण तथ्य र सत्यलाई उजागर गर्नु मेरो अनुरोध छ। विशेष गरेर यो कार्यक्रम यो वडाको सम्मान मात्र होइन, वडाको पहिचानको लागि मैले यो कार्यक्रम राखेको छौँ वडा समितिले। यस्तो अवस्थामा पनि मेरो अभिभावकहरूले गीत र सङ्गीतलाई महत्त्व दिँदै कमला बहिनीको आवाजलाई यस डाँडाबाट अगाडि बढोस् भनेर जुन बस्नुभएको छ छाता ओढेर यो पानीमा, अरू गफहरू भने वडाका बारेमा म विभिन्न टोलमा आएर यहाँहरूसँग सम्बोधन गर्नेछु। र अहिलेलाई यहाँहरू सबैजनाले दायाँ बायाँ लागेर अगाडि मञ्च अगाडि खुला राखेर अब हामीले सङ्गीत कार्यक्रमलाई निरन्तरता दिनेछौँ र गीत गाउन मन लाग्ने दिदीभाइ दिदीबहिनीहरूले दाजुभाइहरूले यहाँ सचिवज्यूलाई सम्पर्क राखेर आफ्नो अनुकूलतामा राम्रा शब्दहरू प्रयोग गरेर गीतलाई अगाडि बढाउनु होला भन्दै।